जुन जुन राम्रो काम गर्ने व्यक्ति छन् सबैलाई छानी छानी निकाल्दैछ यो सरकारले।
हिजो नेपालको संस्थान मध्येको सबैभन्दा फाइदामा नेपाल टेलिकम र सबैभन्दा घाटामा कुलमान घिसिङको नेपाल विद्युत प्राधिकरण थियो नि त, त्यो घाटाबाट फाइदामा ल्याएको कुरा त हेर्न सक्छौँ त। हामी गुगलमा सर्च गरेर एउटा युकेजीको बच्चाले सर्च गरेर देखाइन्छ नि त।
चर्चित सामाजिक अभियन्ता आशिका तामाङ हुनुहुन्छ। आशिका दिदी नमस्कार। नमस्कार आशिका दिदी, नमस्कार, स्वागत छ हजुरलाई सम्पूर्ण मिडियामा।
धन्यवाद हजुर।
माइती घरमा आउनु भएको छ हजुर पनि कालो होइन रुमाल बाँधेर आउनु भएको छ टाउकोमा।
हजुर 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 हो, यो आजदेखि चाहिँ अब चाहिँ
मास्क दिदी, मास्क।
आजदेखि चाहिँ कालो दिन सुरु भयो।
आजदेखि सुरु भयो।
आजदेखिबाट चाहिँ तपाईँको लोड सेडिङ सुरु भयो। आजदेखिबाट चाहिँ अन्धकारमय दिन सुरु भयो भएर चाहिँ यो कालो लाएर आएको भाइ।
कालो लाएर आएको होइन, तर सरकारले चाहिँ यो अन्धकार हुँदैन भनेर भन्नुभएको छ, सरकारको विश्वास छैन दिदी?
हजुर, हाम्रो टिम यता माथि। अब सरकारको घरमा त यसै बल्छ उसै बल्छ नि, सरकार भन्दा सरकार हो, बल्नु पर्यो कसको घरमा, तिम्रो हाम्रो जो सर्वसाधारण छ उहाँहरूको घरमा चाहिँ बल्नु पर्यो क्या भाइ है।
जनता न पीडित हुन्, सर्वसाधारण
कुलमानजीलाई साँच्चीकै अन्याय भएको दिदी, त्यस्तो महसुस गर्नुभयो?
अन्याय भएको जसले 0%
पर्सेन्ट दिएको छ
दिएको छ होइन, जिरो चाहिँ नम्बर दिनुभएको छ।
जिरो नम्बर दिनुभएको छ उहाँलाई त। हो।
हामी कुलमान घिसिङलाई 1000 नम्बरले चाहिँ हामी उहाँलाई चाहिँ गर्छौँ होइन, उहाँलाई सम्मान गर्छौँ।
हो।
1000 हुन्थ्यो भने एकको पछाडि कतिवटा जिरो छ त्यतिवटा जिरो थपेर चाहिँ हामीले उहाँलाई सम्मान गर्थ्यौँ हामी नेपाली जनताले।
जसले अनि
तर आज ऊर्जा मन्त्रीले जिरो दिएको छ, that is very wrong होइन।
होइन, जो जिरोको लायक छ उहाँ नै जिरो।
हो त्यो जसले जिरो दिएको छ त्यो मान्छे एक दिन जिरोमा आउँछ, त्यो भन्न चाहन्छु भाइ।
यत्रो जनताले चाहिँ राम्रो गरिराखेको ठाउँमा कहीँबाट जिरो भन्ने हुन्छ भनेको यत्रो जनता किन उर्लिएको अरे? राति स्ट्याटस हेरेको छ अरे फेसबुकको, के भएको छ भनेर कहाँबाट जिरो हुन्छ? 1000 भन्दा बढी दिन्छौँ हामी कुलमान घिसिङलाई। जनताले उज्यालो खोजिरहेको ठाउँमा सरकारले चाहिँ अँध्यारो बनाइरहेछ, यो सबैलाई अँध्यारो बनाइरहेछ। यस्तो पनि हुन्छ? मेबिनाको दाइँ गर्न पाइन्छ? के जनता छैनन्? कुर्सीमा कसले लगेको अरे? यो जनताले लगेको। यो यसरी जे मन लाग्यो त्यही गर्न पाइँदैन। हामीले चाहेको सबै जनताको लागि हो। यो अहिले उज्यालो खोजिरहेको सबै जनताको लागि हो। यो मन लागे कुर्सीमा बसेर नगर्नुहोस् भन्न अनुरोध गर्छौँ। जनताले कुर्सीमा राख्न पनि सक्छन्, जनताले कुर्सीबाट फाल्न पनि सक्छन् भन्ने कुरा चाहिँ दिनुहोस्। त्यो कुराको हेक राख्नुहोस्।
यी दलाल हुन् क्या, दलाल हुन्। इन्भर्टरको व्यापार फेरि पनि फस्टाउन उ गर्न चाहन्छन्, त्यहाँबाट चाहिँ उनीहरूले ब्रह्मलुट गर्न चाहन्छन् होइन। हामी यहाँ त्यत्तिकै आएका होइनौँ। 18 घन्टा लोड सेडिङ हुन्थ्यो, त्यो आज अन्त्य भएको छ। देशमा तपाईँको चाहिँ प्राधिकरणको घाटा होइन, पूर्ण रूपमा नाफामा गएको छ, त्यो हेर्नु पर्दैन। जुन जुन राम्रो काम गर्ने व्यक्ति छन् सबैलाई छानी छानी निकाल्दैछ यो सरकारले होइन।
निकालेछ हो त।
त्यो हुनाले अब जनता तपाईँको चाहिँ हिजोका जस्ता छैनन्, एकदम क्लेभर बाठा भइसकेका छन्। त्यो हुनाले गर्दा सडकमा निस्किन्छन्, व्यवस्था परिवर्तनको लागि जनता चाहिँ आतुर भएका छन्। हामी छैनौँ, हामी यही व्यवस्था हुनुपर्छ भन्ने पक्षमा छौँ। तर तथापि सरकारले यदि यही हरकत गर्दै गयो भने बङ्गलादेश बन्दैन भन्न सकिँदैन। नेपाल फेरि घर घरबाट निस्किन्छन् जनता।
बन्न बाध्य बनाइरहेछ, बन्न बाध्य।
हुन्छ, आशिका दिदीले के लेखेर आउनु भएको छ दिदी, के भन्नु मन छ सरकारलाई?
मैले एउटा सानो सरकारलाई चाहिँ एउटा सानो के गीत लेखेर आएको छु।
कता हिँडेको टुकी ए अलि नछोप्दिन्न। कता हिँडेको टुकी इन्भर्टर बालेर कुलमान फालेर सालो केटो हालेर जनता हेरेको हेरै, हेरेको हेरै, सरकार पेलेको पेलै, सरकार पेलेको पेलै, हामी हेरेर चाहिँ बस्दैनौँ, हामी हेरेर चाहिँ बस्दैनौँ।
कता हिँडेको टुकी बालेर, इन्भर्टर बालेर, कुलमान फालेर, सालो केटो हालेर, जनता हेरेको हेरे, जनता हेरेको हेरे, सरकार पेलेको पेले, सरकार पेलेको पेले, हामी हेरेको हेरे।
सरकारले पेलेर यसरी जाँदै गर्दा जनतालाई तल घिसार्दै गर्दा हामी त्यो चाहिँ जाँदैनौँ। किनभने हिजो त्यो जनताले लगेर राखेको कुर्सी हो, जनताले फाल्न पनि सक्छन्। त्यो कुरा चाहिँ विचार गरे हुन्छ भनेर भन्दा हुन्छ। यो सबै सम्पूर्ण जनताको आवाज हो हाम्रो। हस्, धन्यवाद।
हुन्छ, हस्, thank you so.
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
यति बेला हामी माइतीघर मण्डलामा छौँ। हिजो मात्रै सरकारले कुलमान घिसिङलाई रातिको अवस्थामा कुलमान घिसिङलाई हटाइएको अवस्था छ।
लोकतन्त्र लोकतन्त्र भन्ने अनि एउटा व्यक्तिलाई न्याकेको न्याकै गर्ने त पाइँदैन नि त।
जसरी रवि लामिछानेलाई रातकै अवस्थामा रातारात भगाइएको अवस्था थियो, कुलमानलाई पनि हिजो आफ्नो पदबाट 3 महिना बाँकी रहँदा चाहिँ पदच्युत गरेको अवस्था छ। यति बेला हाम्रो माझमा हुनुहुन्छ सुदीप बस्नेत सर, तपाईँलाई स्वागत छ सर।
धन्यवाद।
तपाईँ यो माइतीघर मण्डलामा के को निम्ति आउनुभएको छ? तपाईँ युवा मान्छे हुनुहुन्छ।
होइन, यो नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङलाई जुन सरकारले एउटा आफ्नो परिवारवादलाई हाबी गर्नको लागि जुन खालको राति जस आधा राततिर एउटा जुन निर्णय गर्यो, त्यो निर्णयको विरुद्ध हामी आज सडक सङ्घर्षमा युवाहरू जम्मा भएका छौँ माइती घरमा।
तर तपाईँहरू खास गरी कुलमान घिसिङै चाहिन्छ भन्ने मूल नाराको साथ तपाईँ आउनुभएको छ। त्यसपछि अहिलेको प्रधानमन्त्रीलाई चाहिँ मुर्दाबादको नाराहरू घन्क्याइरहनु भएको छ। यो खास के खोजिरहनु भएको छ तपाईँहरूले?
होइन, यस्तो हो, अब जसरी एउटा देशमा स्थायी सरकार, देश विकासका लागि स्थायी सरकार आवश्यकता छ 5 वर्ष, त्यसरी नै एउटा भिजनमा चल्नको लागि कुलमान घिसिङ आज नेपाल विद्युत प्राधिकरणको लागि आवश्यक छ।
हजुर,
कुलमान घिसिङभन्दा राम्रो मान्छे देखाइदियोस् न त, हामी त्यसलाई बोक्न तयार छौँ नि त। हिजोका दिनमा 21 घन्टासम्म लोड सेडिङ खेपेको यही काठमाडौँ सहरले आज त बत्ती उज्यालो त महसुस गरेका छौँ नि, त्यो तपाईँले पनि महसुस गर्नुभएको छ, त्यो मैले पनि महसुस गरेको छु। त्यो श्रेय त केवल जान्छ त कसलाई जान्छ? कुलमान घिसिङलाई जान्छ नि त।
तर सरकारले त भनिरहेको छ, हेर्नु त ऊर्जा मन्त्रीले भनिरहेको छ, दीपक बस्नेत खड्काले भनिरहनु भएको छ, इन्डियाले चाहिँ लोड सेडिङको धन्यवाद दिनु छ भने त इन्डियालाई दिउँ भनिरहनु भएको छ, तपाईँहरू भन्नुहुन्छ कुलमान घिसिङलाई दिउँ भनिरहनु भनेको छ।
हिजो कुलमान घिसिङभन्दा अगाडि पनि थुप्रै कार्यकारी निर्देशक नेपाल विद्युत प्राधिकरणले पाइसक्यो नि, अगाडि पाएको थियो नि।
प्राधिकरणमा छिरे हाबी गरे होइन
पाउँदै गर्दाखेरि हिजो नेपालको संस्थानमध्येको सबैभन्दा फाइदामा नेपाल टेलिकम र सबैभन्दा घाटामा कुलमान घिसिङको नेपाल विद्युत प्राधिकरण थियो नि त।
थियो
त्यो घाटाबाट फाइदामा ल्याएको कुरा त हेर्न सक्छौँ नि त। हामी गुगलमा सर्च गरौँ, एउटा युकेजीको बच्चाले सर्च गरेर देखाइन्छ नि त।
नाम इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिकमा आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
त्यो त कुलमान घिसिङकै कारणले ल्याएको होला नि त, त्यो देख्नु पर्यो नि जनताले।
होइन त सरकारले त फेरि उहाँहरूलाई सुन्ने, सरकारले काम गर्न सकेन भनिरहेको अवस्था छ।
अब उहाँलाई त सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूलाई त उहाँको सालोलाई नियुक्ति गर्नु थियो, गर्नुभयो। यो अगाडि पनि यो भएको, तर हामी युवाहरू चाहिँ कानमा तेल हालेर बस्दैनौँ। हिजो पनि कुलमान घिसिङलाई निकालेर गलत्याएर निकाल्दै गर्दाखेरि हामीले लगेर कुर्सीमा राखेका हौँ, फेरि पनि राख्छौँ। यो सानो एउटा चिङ्गारी हो, यसपछिको आगो फेरि बाँकी नै छ।
तपाईँहरूले के नापेको मात्र हो, कटिङ गरेर बाँकी छ भन्न खोज्नु भएको? यो नमुना सरकारलाई देखाउनको निम्ति ढ्याङ्ग्रो ठटाएको हो।
यो त एउटा
अहिले
ढ्याङ्ग्रो ठट्टाको होइन, होसियार रहनु है, आक्रमण हुनसक्छ मात्रै भने हो।
युवाहरू त सबै विदेशतिर अवस्थामा छन्, अहिले युवाहरू छैनन् हेर्नुहोस् त माइती घरमा भनिरहेको छ।
युवा होइन, युवाहरू कति विदेश गए, यी सबै कुराहरू यो सरकारका कारणले हो। देशमा एउटा सबै कुराको सुनिश्चितता छैन, त्यसको लागि रहर होइन, बाध्यता हो यो। भोलिका दिनमा म पनि जानुपर्छ, तर नजाउन् जेल जुन जति दिन नेपाल बसिन्छ त्यति दिन त अब जनताको लागि एउटा आवाज उठाउँ भनेर हामी अहिले माइती घरमा छौँ।
जस्तै हेर्नुहोस् रवि लामिछानेलाई अहिले केसहरू डुबाइरहेको अवस्था छ होइन, रवि लामिछानेले खेदो खनिरहेको अवस्था छ, बालेन शाहलाई खेदो खनिरहेको अवस्था छ, हर्क साम्पाङलाई खेदो खनिरहेको अवस्था छ, गोपी हमाललाई खेदो खनिरहेको अवस्था छ। अहिलेको सरकार किन यो अहिले नयाँ पार्टी, नयाँ दलहरू, नयाँ स्वतन्त्रहरूलाई चाहिँ किन घाँटी निमेट्ने काम गरिरहेको छ?
होइन, सबै स्वतन्त्र छैनन्, हाम्रा मेयर साहबहरू बाहेक अरू बाँकी खासै स्वतन्त्र देखिनँ। हिजोका दिनमा पार्टीमै आबद्ध भएका व्यक्तिहरू हुन् र राष्ट्रिय स्वतन्त्र पार्टी पनि पार्टी नै हो। तर अब एउटा कुरो के भने राष्ट्रिय स्वतन्त्र पार्टीको राम्रो क्रेज थियो होइन, युवाहरूले पछ्याएको हुन्, तर उहाँले पनि नानीका बाकै पछि लाग्नुभयो।
हजुर,
त्यसले गर्दा अलिकति नराम्रो म्यासेज त युवाहरूमा गएको हो। अब अहिले सबैको एउटा कुरो के हो भने राज्य सत्ता विकास भन्दा पनि कसलाई कति खुइल्याउने भनेर लाग्नु थाल्यो कि। राज्यले गर्नुपर्ने जनतालाई चाहिएको विकास हो, तर विकास भन्दा पनि अब कुन चाहिँ व्यक्तिलाई बढी खुइल्याउन सकिन्छ त्यो खुइल्याउनेपट्टि लाग्यो कि राज्य।
विकास होइन, विकास त गरिरहेको छ। हेर्नुहोस् त झापामा त्यत्रो टावरहरू खडा गरिएको छ, त्यहाँका रडका मान्छेहरूले त्यहाँ पाए भनिरहेका छन्, जागिरी पाए भनेका छन्, बाल्य व्यक्तिले पाए भनिरहेका छन्, सिमेन्टी कारखानाका मान्छेहरूले पाए भनिरहेका छन्, सरकारले रोड बनाइरहेको अवस्था छ भनिरहेको छ। फेरि सरकारले केही गरिरहेको छैन भनिरहनु भएको छ तपाईँहरू।
होइन, देशमा हिजो म सानो इक्जाम्पल दिन चाहेँ, मेरो घर खोटाङ, म खोटाङबाट काठमाडौँ आउँदाखेरि 4 दिन लाग्थ्यो, अहिले म 8 घन्टामा घर पुग्छु।
हजुर,
यो विकास नभएर यो बेला विकास त मान्नै पर्यो होइन। अब देशमा विकासै नभएको भन्दाखेरि त्यो खालको त छैन, विकास त के हदसम्म भएको, तर जुन गतिमा हुनुपर्ने त्यो गतिमा चाहिँ भइरहेको छैन होइन। जुन खालको हाम्रो आवश्यकता हो, विकासका पूर्वाधारहरू आवश्यकता थिए, त्यो आवश्यकता चाहिँ परिपूर्ति भइरहेको छैन र सरकार चाहिँ एउटा व्यक्तिको पछाडि लागिरहेको छ अहिले हामी देख्न सक्छौँ।
हेर्नु 4 महिनादेखि त सरकार त अहिले त रवि लामिछानेको पछाडि केन्द्रित भइरहेको अवस्था छ भनिरहेको छ नि त।
हो, त्यही भन्दैछु त, राज्य सत्ता लाग्नुपर्ने हाम्रा विकासको लागि थियो, तर राज्य सत्ता कहाँ लाग्यो भन्दाखेरि व्यक्ति खुइल्याउन लाग्यो कि।
अनि
हिजो रवि लामिछानेको पछाडि लाग्यो, आज तपाईँको कुलमान घिसिङको पछाडि लाग्दैछ। यसरी होइन देशलाई होइन।
बालेन शाहको हेर्नु त 3 महिना हिजो मात्रै बालेन शाहले भन्नुभयो 3 महिनादेखि चाहिँ कर्मचारीहरूले, नगरका कर्मचारीहरूले तलब पाएका छैनन्।
बालेन शाहले हिजो भर्खर मात्रै स्टार्ट हाल्नु भएको थियो।
अब तिमीहरूको यो तन्त्र कहिलेसम्मको लागि तन्त्र गर्ने हो गराओ, अब यो तन्त्र सन्त्र म केही जान्दिनँ, अब टुकुचा खोला लगाएर चाहिँ म चाहिँ के भन्छ गाडिदिन्छु भनेर भनिरहेको छ।
होइन, अब यो यस्तो मेयर साहबको म ठुलो फ्यान हो, तर मेयर साहबले यति उशृङ्खल चाहिँ गर्नु स्वाभाविक पनि हो, उहाँलाई नि प्रेसर छ। आफ्नो काठमाडौँ महानगरपालिकाभित्र हजारौँ कर्मचारीहरूको उहाँ पनि नेतृत्व लिएर बस्नु भएको छ। त्यो हुँदै गर्दा एउटा बिहान हामी उठ्नुभन्दा अगाडि एउटा झाडु लाउने दिदीको 3 महिनाको कोठा भाडा अब बाँकी नै होला, उहाँलाई पनि कति पीडा होला, त्यो पीडा छ। र सरकारलाई म एउटा कुरो के पनि आह्वान गर्न चाहन्छु भने चाँडोभन्दा चाँडो यो हाम्रो काठमाडौँ महानगरपालिकामा हाम्रो प्रशासकीय प्रमुख पठाइदिनु हुन अनुरोध गर्दछौँ। र अबको एउटै मुद्दा हो, अब युवाले राजनीतिमा हस्तक्षेप गर्नुपर्छ, चाहे त्यो जुनसुकै पोलिटिकल पार्टी किन नहोस्, सबै ठाउँमा युवाहरूले हस्तक्षेप गर्नुपर्छ र अब युवाहरूले नेतृत्व लिने दिन आएको छ।
तर युवाहरूलाई हेर्नु त अहिले घाँटी निमाठिएको अवस्था छ नि त, घाँटी निमाठिएको अवस्था छ, रातारात यहाँनिर के भन्छ जागिर खाइदिएको अवस्था छ।
त्यही त
हेर्नु त राक्सीराङ पुगेका कुलमानलाई काठमाडौँ नआउँदै उनको सिटबाट हटाइदिएको अवस्था छ। फेरि
हिजो पनि मैले भर्खरै न्युज पनि हेर्दै थिएँ, कुलमान घिसिङ एउटा चेपाङ बस्तीमा गएर चाहिँ
चेपाङ राक्सीराङ मकवानपुरको चेपाङ बस्तीमा जानुभएको छ।
बत्ती बाल्दै गर्दाखेरि उहाँको पद खाइदियो। मैले अघि पनि भने राज्य सत्ता चाहिँ विकासको लागि लड्नुपर्ने ठाउँमा एउटा व्यक्तिलाई खुइल्याउनको पछि लागिरहेको छ। म एउटा कुरो के भन्छु भने फेरि पनि दोहोऱ्याउन चाहेँ, देशमा जसरी विकास गर्नका लागि 5 वर्ष स्थायी सरकार आवश्यकता छ, त्यसरी नै नेपाल विद्युत प्राधिकरणलाई तपाईँको एसियाभरि विद्युत बेच्नको लागि अबको 10 वर्ष कुलमान घिसिङले दिएको डोर्याएको बाटोमा अघि बढ्यो भने नेपाल सरकारको सबैभन्दा ठुलो आम्दानीको स्रोत नेपाल विद्युत प्राधिकरण बन्छ र ब्राजिल पछिको 83,000 मेगावाट विद्युत उत्पादन गर्ने देश नेपाल बन्छ र यसले नेपालको अर्थतन्त्रमा ठुलो योगदान दिन्छ भन्ने अब ठोकुवा पनि गर्न चाहन्छु र कुलमान घिसिङलाई हामी नेतृत्व फेरि पनि स्वीकार्छौँ।
जस्तै एमाले हेर्नु न, एमाले आफ्नै साला बनेका छन्, आफ्नै सालालाई ल्याएर अब दिइरहेको छ होइन। ऊर्जा मन्त्री पनि के छ, कुलमान घिसिङलाई ऊर्जा मन्त्रीले पनि अब कुलमान घिसिङले के गर्न सकेका छैनन्, यिनीहरूले केही गरेका होइनन् भनिरहेको अवस्था छ। तपाईँहरू भन्नुहुन्छ लोड सेडिङको उज्यालोको एउटा ज्योति कुलमान घिसिङ हो भनिरहनु भएको छ, सरकारै फेरि होइन भनिरहेको छ। यो दिनु छ भने इन्डियालाई क्रेडिट दिउँ, इन्डियालाई गरौँ, इन्डियाले गरौँ भन्ने भनिरहेका छन्। फेरि
तपाईँलाई मैले अघि डाटा दिएँ नि त, हिजो आजभन्दा लगभग 10 वर्ष अगाडि नेपाल सरकारका संस्थानहरूमा सबैभन्दा बढी घाटामा थियो नेपाल विद्युत प्राधिकरण र सबैभन्दा बढी फाइदामा थियो नेपाल टेलिकम। हिजो घाटाको प्राधिकरणलाई जुरुक्क उठाएर फाइदामा त ल्याइदियो कुलमान घिसिङले होला नि त। हिजो 21 घन्टा लोड सेडिङ खेपिरहेको काठमाडौँका जनताले आज 24 घन्टा बत्ती पाएर आज देशको 98% भन्दा बढी भूभागमा बत्ती त कुलमान घिसिङले पुर्याइदियो होला नि त।
होइन, फेरि तपाईँले त्यो भनिरहनु भएको छ, फेरि ऊर्जा मन्त्रीले भन्नुभएको छ इन्डियाले गरेको हो भनिरहनु भएको छ, इन्डियालाई बधाई दिउँ भनिरहनु भएको छ। नेपाल सरकारले त 0 नम्बर दिइरहेको अवस्था छ।
त्यो त सामान्य एउटा तपाईँको समाचार सुन्ने मान्छेले भनिदिन सक्छ कुलमान घिसिङले के गरे के गरेनन् भन्ने कुरो। मैले अघि पनि भने राज्य सत्ता देश विकासका लागि लाग्नुपर्ने एउटा व्यक्तिको पछाडि खुइल्याउन लागिरहेको छ, यो गलत हो। लोकतन्त्र लोकतन्त्र भन्ने अनि एउटा व्यक्तिलाई न्याकेको न्याकै गर्ने त पाइँदैन नि त।
कालो, यो कालो भनेको अर्थ बुझ्नुभयो होला नि। कालो भने अर्थ अँध्यारो, अन्धकार, ब्ल्याक।
अन्धकार
अब ब्ल्याक नाइट सुरु भयो होइन। अहिलेसम्म जति झिलिमिली थियो अनि कुलमानमय चाहिँ यो नेपाल थियो, अब चाहिँ यो ब्ल्याकमय हुँदै जाँदैछ। त्यसैले हामी चाहिँ आज यस्तो बाँधेर विरोध गरिरहेको छौँ यो सरकारको।
भन्नुको अर्थ नेपाल फेरि पनि अब बत्ती युगबाट चाहिँ टुकी युगमा जाँदैछ।
हो हो हो, टुकी यहाँ त लेखेर ल्याएको छु मैले।
यो त टुकीमै जाँदैछ, देखिन्छ पनि होइन। अहिले सरकारले जुन कर्तुत गरिरहेछ यो कुलमान घिसिङको बारेमा चाहिँ, यो चाहिँ एकदम अँध्यारोतिरै धकेल्न खोज्नु भएको।
हजुर,
जनता यसै त अँध्यारोमा बसिरहेछन्, तीमाथि जनताहरूलाई पिल्स्याइने काम हुँदैछ। अब यो होला नि बिजनेस पनि होला यो सायद। अब यो अँध्यारो पारेपछि गरिब जनता यसै पनि मर्ने हुन्। अब टुकी, बत्ती, इन्भर्टर यी सबै बेच्न पाइयो होइन, बिचमा बिचौलियाको काम गर्न पाइयो, खान पाइयो। त्यो खानैलाई त अहिले हो नि त खासमा त यो खोजेकै त्यही लाग्छ हामीलाई त। हामी हिजोको दिनमा अँध्यारोमा बस्दै गर्दा हामीले त्यो चिज भोगेका छौँ। अहिले उज्यालो इन्भर्टरको व्यापारै गर्न हो यो। यदि जनताको खुसी चाहने भए त यो चिज गर्नै हुने थिएन, यसरी निर्णय गर्नै हुने थिएन। यो त मे बिनाको दाइँ भएको छ। मैले जे गरे पनि हुन्छ, मैले जे बोल्दा पनि हुन्छ, कोही पनि छैन
हो,
जसले जे गरे पनि भयो।
मलाई, जसले जे गरे पनि भयो।
हाम्रो ग्रुप आइसक्यो
तर जनताको लागि सोच्ने बोल्ने चाहिँ अहिलेसम्म राज्य छैन, त्यो चाहिँ स्पष्ट हो। यदि उहाँहरूले राम्रो चाहनुहुन्थ्यो भने यो चिज गर्नुहुने थिएन, जनताको विषयमा सोच्नु पर्थ्यो।
ओली सरकार जनतामुखी भएन।
जनतामुखी भएको भए यो चिज हुन्थ्यो र आज जनतालाई पनि हेर्नु पर्थ्यो नि। यो ओली सरकार होस् चाहे कुनै पनि सरकारलाई जनताले त्यो ठाउँमा पुऱ्याएको त्यो चिजहरू चाहिँ उहाँहरूले बिर्सिरहनु भएको छ के।
ठाउँमा।
आशिकाजीले ओली सरकारलाई कसरी हेर्नु भएको छ अन्तिम?
उहाँको त जनताले बताइरहनु भएको छैन एभ्री डे होइन। एभ्री डे हामीले जति भोगिरहेको छौँ, जति चाहिँ नेपालमा यो बस्न लायकको देश रहेन होइन, यो त सबैले भोगिरहेको देखिरहेको कुरा हो। म एकजनाले मात्रै विरोध गर्नुको आवश्यक छैन। त्यो त 3 करोड जनताले नै विरोध गरेर यो जुन व्यवस्था छ, यो जुन अवस्था छ, यसलाई चाहिँ परिवर्तन चाहिँ गर्नुपर्छ भाइ।
हस्, धन्यवाद।
हस् हस्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।